चर्को ब्याज रकम असुलेर रातारात धनी बन्ने महत्वाकांक्षा बोकेर मिटर ब्याज कारोबार गर्दै आएका धेरैको बिचल्ली भएको छ। यो गैर कानुनी धन्दामा बढी जसो महिलाहरू संलग्न देखिएका छन्। मिटर ब्याजमा लगाएको लगानी असुल नभएपछि अहिले उनीहरू के गरौँ र कसो गरौँको अवस्थामा छन्।
यस्तै सासूलाई क्यान्सर थियो, इलाज गराउँदै थियो, अनि सधैँभरि हस्पिटल बस्नुहुन्छ, दुई चार पैसा कमिसन आउँछ, तपाईँलाई पनि हुन्छ, हिम्मत लिनु, म गरिदिन्छु, म जिम्मेवारी छु भनेर। अनि तिनले यस्तै आशा, कमिसनको आशा देखाए, दुई चार पैसा हुन्छ, सबैले गरिराखेछन् भनेर पैसा खोज्न लगाए। अनि त्यही पैसा खोजेर ल्याएर लगाउँदाखेरि तिनैको हातबाट दिएँ मैले ढुकुटीमा पनि। 5 जना थिए सञ्चालकमा, अनि 5 जना सञ्चालकमा तिनले पैसा लगेर दिए। अहिले चाहिँ होइन भनेर भन्दैछन्, अब दिन्न पैसा म भनेर भन्दैछन्।
बाउन्स चेकको आधारमा प्रहरीले केही महिलालाई पक्राउ गरेपछि आतंकित बनेका मिटर ब्याज कारोबारीहरूको भागाभाग मचिएको छ। प्रहरी बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाएर कारबाही सुरु गरिएको छ। धनगढीमा सामान्यदेखि उच्च घरानाका महिला र पुरुष यो कारोबारमा संलग्न छन्। विगत 3-4 वर्षदेखि चल्दै आएको यो गैर कानुनी धन्दा कारोबारीहरू बीचकै विवाद, कुटपिटका घटनापछि बाहिर आएको हो।
लेनदेन कारोबार गर्दाखेरि उसले अब नतिरेको अथवा चाहिँ तिर्न आनाकानी गरेको अथवा त्यो भागिसकेको र उसले दिएको चेक जुन हुन्छ त्यो बाउन्स भएको यस्तो गुनासोहरू चाहिँ लिएर आउनुहुन्छ र उहाँहरूले अब मिटर ब्याज ढुकुटी नै हो, अब त्यसरी चाहिँ हामीले यो कारोबार गरेको हो भन्ने हिसाबले भन्दा पनि अरू कुनै बहाना गरेर नै अलि बढी आउनुहुन्छ। त्यसरी आउनुभयो भनेपछि अब कतिपयको के रहेछ त भन्दा हामीले पनि अब दुईटा पक्षलाई सम्भव भएसम्म बोलाएर छलफल गराउने, सकेसम्म चाहिँ मेलमिलाप गराइदिने किसिमले चाहिँ गरिरहेको छौँ।
यसरी मिटर ब्याज र ढुकुटी भनेर नै प्रमाण फेला नपर्ने भएका कारण कारबाही प्रक्रिया अघि बढाउन गाह्रो भएको प्रशासनले बताइरहँदा अब मिटर ब्याज सञ्चालन गर्नेहरूलाई कसरी कानुनी दायरामा ल्याउने र कारबाही गर्ने भन्ने विषय झन जटिल र चुनौतीपूर्ण बन्दै गएको छ।